काङ्ग्रेस र एमालेसँग उपेन्द्र यादवले मागे गृह वा स्वास्थ्य मध्ये एक मन्त्रालय, उपप्रधानमन्त्री पनि पाउनुपर्ने दाबी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटमा उपप्रधानमन्त्रीसहित गृह अथवा स्वास्थ्य मन्त्रालय मागेका छन्। सरकारले अध्यादेश पास गर्न सहयोग गर्न भनेपछि यादवले सहयोग गर्न तयार भएको तर आफूले उपप्रधानमन्त्रीसहित गृह अथवा स्वास्थ्य मन्त्रालय पाउनुपर्ने दाबी गरेको स्रोतले बतायो। बुधबार साँझ देउवासँग बिहिबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेर छलफल गरेका यादवले दुई मन्त्रालयमध्ये एक मन्त्रालय मागेको स्रोतको भनाइ छ। स्रोतले भन्यो, उहाँले अध्यादेश पास गर्ने तर आफूलाई उपप्रधानमन्त्रीसहित गृह अथवा स्वास्थ्य मन्त्रालय दिनुपर्ने माग राख्नु भएको छ। थप छलफल के भएको छ त्यो बाहिर आएको छैन। जसपा नेपालले अध्यादेशबारे अध्ययन गर्न कार्यदल नै बनाएको छ। उपाध्यक्ष राजकिशोर यादव नेतृत्वको कार्यदलले प्रतिवेदन तयार पारेको छ। यादव नेतृत्वको कार्यदलले मङ्गलबार र बुधबार विज्ञसँग छलफल गरेको थियो। त्यस आधारमा कार्यदलले प्रतिवेदन तयार पारेको हो। बुधबार विज्ञसँगको छलफल सकिएपछि राजकिशोर यादवले आफूहरूको धारणा अध्यादेश अनुसार फरक फरक हुन सक्ने बताएका थिए। संसदीय दलको बैठक अगाडि अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेका छन्। मन्त्री परिषदको सिफारिसमा गत 14 पुसमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। 29 पुसमा थप चारवटा अध्यादेश जारी भयो। 2 माघमा अर्को एउटा अध्यादेश जारी गरेको थियो। सबै अध्यादेश संसदमा पेश भइसकेका छन्। बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा सबै अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेर 15 मिनेटमा बस्दैछ। यस्तै 54 लाखको बैंक ग्यारेन्टी बुझाएर रिहा भएका छन् रवि लामिछाने। सहकारी ठगी मुद्दाका प्रतिवादी रवि लामिछाने चितवन जिल्ला अदालतले मागेको धरौटी बुझाएर रिहा भएका छन्। चितवन जिल्ला अदालतले सहकारी ठगी कसुरमा मागेको 54 लाख रुपैयाँ ब्याङ्क ग्यारेन्टी बुझाएर उनी बिहिबार साँझ रिहा भएका हुन्। सहारा चितवन सहकारीको ठगी मुद्दामा न्यायाधीश दयाराम ढकालले इजलासले लामिछानेलाई 54 लाख रुपैयाँ धरौटी लिएर छाड्न आदेश गरेको थियो। यसअघि कास्की, काठमाडौँ र रूपन्देही अदालतले पनि उनलाई धरौटीमा छाड्न आदेश दिएका थिए। चितवन अदालतले पनि रवि सहकारी ठगीको कसुरमा संलग्न नरहेको भनी अहिले नै भन्न नसकिने अवस्थाको विद्यमानता नरहेको आदेशमा उल्लेख गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवन जिल्ला अदालतले धरौटीमा रिहा गर्ने आदेश गरेसँगै समर्थकले खुसियाली मनाइरहेका छन्। सहारा चितवन सहकारी ठगी प्रकरणमा चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालले इजलासले बिहिबार लामिछानेलाई 54 लाख धरौटी लिएर छाड्न आदेश गरेको हो। त्यसपछि रविका समर्थकले उनको पक्षमा प्रदर्शन र नाराबाजी गरिरहेका छन्। चितवन रविको निर्वाचन क्षेत्र पनि हो। उनले चितवन 2बाट सर्वाधिक मत ल्याएर दुई पटक चुनाव जितेका थिए। अहिले उनको समर्थनमा मतदाताहरू बाक्लो सङ्ख्यामा सडकमा निस्किएका छन्। केही समर्थक खुसियालीमा अदालत आसपासको क्षेत्रमा भाले समेत बोकेर पुगे। रासोपाका नेता प्रमोद न्यौपाने बताए, रविजीलाई मागेको धरौटी बापत हाम्रो लालपूर्जा राखियोस् भन्दै मतदाताहरू आउनु भएको छ। उनले भने, कतिपयले चेक पनि बोकेर आउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहारा चितवन सहकारीको मुद्दामा पनि धरौटी बुझाएर रिहा भए। रविले चितवन अदालतमा पनि प्रभु ब्याङ्कको जमानत बुझाएर तारिकमा रिहा भएका छन्। रिहा भएपछि आफ्ना समर्थकलाई अदालत बाहिर उनले सम्बोधन गर्दै आफ्नो लडाईँ अझै बाँकी रहेको बताएका छन्। मेरो लडाईँ अझै बाँकी छ, यो मेरो व्यक्तिगत लडाईँ होइन, परिवर्तनको लडाईँ हो। सबै प्रक्रियाहरू सकौँ, त्यसपछि भन्नुपर्ने कुराहरू धेरै छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाँती राखौँ, बोल्ने समय अहिले भएको छैन, उनले भने। चितवन देउताको बास भएको ठाउँ हो भन्दै त्यहाँ देउता जस्ता मान्छे पनि बस्ने उनले बताए। चितवनमा आफूलाई न्याय नहुने भन्ने कुनै प्रश्न नै नरहेको भन्दै न्याय पाउनेमा पूर्ण रूपमा विश्वस्त रहेको बताए। आफ्नो न्यायका लागि चितवनवासी बारम्बार लडेको पनि उनले बताए। चितवनवासीले मलाई दुई दुई पटक निर्वाचित गरेर पठाइसक्नुभयो, तर जालझेरपूर्ण ढङ्गले मेरो सांसद पदलाई निलम्बन गरिएको छ, उनले भने। म चितवनवासीलाई के भन्न चाहन्छु भने यो कुरा प्रसव पीडा हो। चितवनले परिवर्तन जन्माउन खोजेको छ। परिवर्तनको गर्भधारण गरेको सङ्केत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। चितवनवासीको मन रोएको छ, मलाई थाहा छ। केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छाड्छ र चितवनले त्यसको सङ्केत गरिसकेको छ। व्यक्ति को हुन्छ मलाई सरोकार भएन, तर चितवनले देखेको परिवर्तनको सपना चाँडै पुरा हुन्छ। कोही रुनु पर्दैन, परिवर्तन अवश्य हुन्छ। न्यायालयप्रति धेरै आशा र विश्वास रहेको बताउँदै उनले न्यायालय र न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी रहेको बताए। अदालत परिसरमा उनलाई समर्थकले ढाडस दिँदै नडराउन र साथमा आफूहरू रहेको भन्दै लाल पूर्जा समेत देखाएका थिए। यसबाहेक उनी विरुद्ध पर्साको सानो पाइला सहकारी ठगीमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यसअघि उनले 2 करोड 25 लाख धरौटी बुझाइसकेका छन्। रूपन्देहीको सुप्रिम सहकारीमा 1 करोड, पोखराको सूर्यदर्शन सहकारीमा 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा 60 लाख धरौटी बुझाएका हुन्। चितवनमा थप 54 लाख धरौटी बुझाएसँगै उनले बुझाएको धरौटी मात्रै 2 करोड 79 लाख पुगेको छ। यसबारेमा यहाँको धारणा के छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।